सरकारले यो प्रस्तुत गरेको, सरकार आफैले प्रस्तुत गरेको मिडियम टर्म फिस्कल प्लान यो प्रस्तुत गरेको छ सरकारले सिक्किम विधानसभामा हिजो मात्रै प्रस्तुत भएको। र यो बाट चाहिँ हामी सिक्किमलाई बताउन चाहन्छु, यो अचम्मको कुराहरू यो फिस्कल प्लानमा आएको छ। आज सिक्किमे जनतालाई हामी भन्न चाहन्छौँ कि मुख्यमन्त्रीको भाषणमा होइन, उहाँको प्रेस स्टेटमेन्टमा होइन, तर डकुमेन्टलाई मान्नुपर्छ। विधानसभा जुन चाहिँ प्रस्तुत भएछ यसलाई मान्नुपर्छ। अनि उहाँहरूले नै सरकारले राखेको डकुमेन्टमा यहाँ भनिएको छ कि नीति आयोगले चाहिँ सबैभन्दा ठुलो चाहिँ चिन्ता व्यक्त गरेको छ सिक्किमप्रति भनेर भनेको छ। मलाई पुरा विश्वास छ यो मिडियम टर्म फिस्कल प्लान मुख्यमन्त्रीले पढेको छैन, उहाँलाई केही थाहा छैन। अनि उहाँले थाहा भएको हो भने उहाँले चाहिँ मिडियम टर्म फिस्कल प्लानमा के लेखिएको छ त्यो अनुसारको उहाँले मिडियालाई स्टेटमेन्ट दिन्छ, त्यो अनुसारले बोल्छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीलाई उहाँ वित्तीय मन्त्री भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, कृपया यो बोल्नुभन्दा अगाडि, स्टेटमेन्ट दिनुभन्दा अगाडि यो मिडियम टर्म फिस्कल प्लान तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला, उहाँको अफिसर्सहरूले उहाँलाई अध्ययन गरेर उहाँलाई बताइदिनु होला। अनि कहीँ कुनै पेज नम्बर बताउनुपर्छ, हामी पेज नम्बर पनि बताउँछौँ यो कुरा कहाँ लेखेको छ भनेर। नीति आयोगले भनेको छ सिक्किमको लागि चाहिँ अति नै चिन्ताको विषय, सिक्किमको लागि अति नै खतराको विषय चाहिँ दुईवटा उहाँले व्यक्त गरेको छ भनेर यहाँ प्लान उहाँले लेखेको छ। एउटा हो सिक्किमको फर्टिलिटी रेट, सिक्किमको जन्मदर अति नै तल छ र रिप्लेसमेन्ट रेट पनि छैन, 2.1 को पनि रिप्लेसमेन्ट रेट छैन र 1.1 छ। अनि अर्को नीति आयोगले चाहिँ चिन्ता व्यक्त गरेको छ कुल राज्य घरेलु उत्पादनको जीएसडीपी को अघि रेसियोमा जुन चाहिँ ऋण लिँदैछ, ऋणको भार बढ्दैछ, यो चाहिँ सिक्किमको लागि अति नै खतराको विषय छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सिरियस तरिकाले पोलिसी इन्टरभेन्सन चाहिएको छ। यसमा चाहिँ पोलिसी इन्टरभेन्सन झट्टै सिक्किम सरकारले ल्याउनुपर्छ भनेर भनेको छ, नत्र सिक्किमको लागि पपुलेसन श्रिङ्क हुन्छ, जनसङ्ख्या घट्दै जान्छ अनि जनसङ्ख्या घटेर सिक्किमलाई चाहिँ आपत आइपर्छ र साथै ऋणको भार पनि बढ्दैछ भनेर यहाँनिर भनेको छ। अनि अर्को कुरा, उहाँहरू सरकारले हामीले कुरा बनावटी होइन, सरकार आफै एक्सेप्ट गरेको छ, सिक्किमको पर क्यापिटा इन्कम देशमा सबभन्दा हाइएस्ट हो। यो साल पर क्यापिटा इन्कम 8.5 लाख रुपियाँ पुगेको छ। तर सरकार आफैले दाबी गरेको छ कि पर क्यापिटा इन्कम इन्डियामा हाइएस्ट भयो, हगि इन्डियाको नेसनल एभरेज भन्दा 3 टाइम्स हाम्रो हायर छ, ज्यादा छ। तर यो पर क्यापिटा इन्कम सिक्किमको ग्रोथ, सिक्किमको विकासले चाहिँ यो चाहिँ सिक्किमे जनतालाई फाइदा पुगेको छैन। यो जुन चाहिँ वृद्धि भएको छ, आर्थिक वृद्धि भएको छ, यो चाहिँ सिक्किमे जनतालाई चाहिँ यसले इन्कम चाहिँ सिक्किमले नै राख्नु सकेको छैन, सिक्किमे जनताले इन्कमको फाइदा भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ग्रोथ रेट देखे तापनि, आर्थिक रूपमा सिक्किमको ग्रोथ देखे तापनि जनताको जीवन स्तरमा यसले चाहिँ केही पनि असर पारेको छैन, जीवन लाइफ मान्छेको लिभिङ स्ट्यान्डर्डमा सुधार आएको छैन। र यो चाहिँ किन भन्दाखेरि चाहिँ यो जम्मै जुन चाहिँ जीएसडीपीको वृद्धि हुँदैछ यो चाहिँ सिक्किमदेखि बाहिर जाँदैछ, सिक्किममा रिटेन भएको छैन। त्यस कारणले गर्दाखेरि पर क्यापिटा इन्कम हाई देखे तापनि सिक्किमे जनताको अवस्थामा कहीँ सुधार भएको छैन भनेर चाहिँ सरकार आफैले एक्सेप्ट गरेको छ। अनि यदि त्यसरी चाहिँ सिक्किमको इकोनोमीले सिक्किमे जनतालाई फाइदा दिएको छैन भने यो बजेटमा किन चर्चा गरिएन, यो इकोनोमीले सिक्किमलाई कसरी फाइदा दिने भन्ने विषयमा कहीँ पनि चर्चा गरेको छैन।